नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। दक्षिण एसियाको आर्थिक वृद्धिदर 2.5% घट्ने विश्व बैंकको प्रक्षेपण। नेपालको आर्थिक वृद्धिदरमा भने कुनै फरक नपर्ने अनुमान। दराजले छुट दिने बहानामा उपभोक्तालाई अत्याधिक बढी मूल्य लिएर ठगी गरेको खुलासा। उपभोक्तालाई ठगी गरेको भन्दै चौतर्फी विरोध। नदीनालामा डोजर टिपरको अत्याधिक प्रयोग भएको भन्दै स्थानीयवासीको आक्रोश। विकास निर्माण गर्ने नाममा प्राकृतिक सम्पदाको विनाश। हिमाली जिल्ला मुगुमा खाद्यान्नको अभाव। ठेकेदारले खाद्यान्न ढुवानी नगर्दा चर्को मूल्यमा खाद्यान्न खरिद गर्न मुगुवासी बाध्य। र शेयर बजारमा गिरावट आउने क्रम रोकिएन। मंगलबार पनि नेप्से र कारोवार दुवै घट्यो। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। विश्व बैंकले दक्षिण एसियाको आर्थिक वृद्धिदर 2.5% घट्ने प्रक्षेपण गरेको छ। दक्षिण एसियाको आर्थिक वृद्धिदर केही घटे पनि त्यसले नेपालको आर्थिक वृद्धिदरमा भने कुनै फरक नपार्ने बैंकले मंगलबार काठमाडौँमा सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। विप्रेषण लगायतका कारण नेपालको आर्थिक वृद्धिदर भने चालु आर्थिक वर्षभित्र 7.1% पुग्न कुनै समस्या नरहेको विश्व बैंकको अध्ययन प्रतिवेदनले देखाएको अर्थविद विश्व पौडेलले जानकारी दिनुभयो। विश्व बैंकले नेपालको आर्थिक वृद्धिदरलाई निरन्तरता दिन उद्योग स्थापनामा जोड दिनुपर्ने र कर असुली लगायतका अधिकार स्थानीय तहलाई दिन उपयुक्त हुने सुझाव पनि दिएको छ। बजारका अवरोध हटाउने तर स्थानीय तहले नै कर उठाउने लगायतका काम गर्दा नेपालको आर्थिक वृद्धिदर झनै बढेर जाने विश्व बैंकको निष्कर्ष रहेको पनि अर्थविद पौडेलले बताउनुभयो। प्रतिवेदनमा उत्पादन घटेका कारण दक्षिण एसियामा भने आर्थिक वृद्धिदर केही घट्न गएको पनि स्पष्ट पारिएको छ। अनलाइन सपिङ कम्पनी दराजले उपभोक्ता ठगी गरेको चौतर्फी विरोध आए पनि ठगी गर्न भने अझै छाडेको छैन। सामान बिक्री गर्दा भ्याट छलीसँगै छुट दिने बहानामा बजार मूल्यभन्दा 11,000 भन्दा बढी मूल्य लिएर ठगी गरेको फेला परेको छ। एक रिपोर्ट।
दराज अनलाइनबाट विराटनगरका महेश दाहालले केटीएम ग्लोभ्स र हेलमेट गत हप्ता अर्डर गरे। ग्लोभ्सको अनलाइनमा बजार मूल्यभन्दा 57% छुट दिई 739 रुपैयाँमा बिक्री भएको देखाइएको छ। यस्तै हेलमेट 1050 छ, तर दराजको हेलमेटमा बजार मूल्यभन्दा 800 रुपैयाँ महँगो परेको छ। दराजले दुवै सामानको मूल्य अभिवृद्धि कर भ्याट बिल नै दिएन। भ्याट बिलका नाममा सामान खरिद गरेको नयाँ बानेश्वरको तेडी ट्रेडर्सले खाली बिल पठाइदिएका छन्। यो हेर्नुहोस्। यसले एकातिर सामान आयात गरी बिक्री गर्ने कम्पनी तेदी ट्रेडर्सले मूल्य अभिवृद्धि कर भ्याट छली गरेको खुलेको छ भने अर्कातिर मध्यस्थकर्ताको भूमिकामा व्यापार गर्ने भन्ने दराजले भ्याट छली गरेको पुष्टि भएको छ। त्यस्तै 1050 रुपैयाँ रहेको हेलमेटको बजार मूल्यमा 1250 बढी अर्थात् 2400 रुपैयाँ लिएको छ। दराजको ठगी त्यतिमा मात्रै सीमित छैन। ल्यापटप सप्लाई गर्ने पसलले एसर नाइट्रो 5 ल्यापटपको मूल्य 87,000 राखेको छ, तर दराजले भने सोही ल्यापटपलाई 98,000 मूल्य राखेको छ। दराजले गत कार्तिक 25 गते भएको मेगा सेल डेमा पनि 10,000 रुपैयाँ बढाएर राखेको थियो। दराजले खुलेआम उपभोक्ता ठगी गर्दा समेत कारवाही नहुनु हास्यास्पद भएको उपभोक्ता अधिकार कर्मीको ठहर छ। सेवा व्यापार दावी गरी अनलाइनमा छुट अफर सहित व्यापार गरेको दराजको व्यापार गैर कानुनी भएको उनीहरूको दावी छ।
एउटा उपभोक्ता ठगिएको छ, त्यो चाहिँ सम्बोधन हुनुपर्छ र कानुनी रूपमा उसले कारोबार गर्न पाउने या नपाउने के हो त्यो चाहिँ विभागले निर्क्योल गर्नुपर्छ भनेर हामीले विभागलाई दबाब दिइराखेका छौँ।
दराज अनलाइनमा ऊ कहीँ दर्ता छैन, ऊ दराज केमो प्रणाली भनेर दर्ता छ, त्यो नाम उसले कहीँ राखेको छैनदेखि लिएर यी कुराहरू तत्काल सुधार गर्ने भनेर निर्देशन दिने काम गरेको छ। त्यो पूर्ण रूपमा गैर कानुन छ। मैले के माग गरिरहेको छु भनेर भने दराजले जुन हिसाबले नेपालको प्रचलित नियम र कानुन उपभोक्ता संरक्षण ऐन 2075 को दफाको उल्लङ्घन गरेको छ, उसलाई प्रचलित कानुन अनुसार कडा भन्दा कडा कारवाही गरी उसको कारोबार रोक्का गर्नुपर्छ।
दराजले सफ्टवेयर उत्पादन गर्ने उद्देश्य लिई उद्योगमा दर्ता गरेको छ, तर उद्योगमा दर्ता भई वाणिज्य सम्बन्धी काम गरिरहेको छ। यो नीतिगत ठगी हो। अनुगमन निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हाल दराजको ठगी विरुद्ध अध्ययन भइरहेको जनाएको छ। नीतिगत रूपमै ठगी गरेको भेटिएपछि दराजलाई मन्त्रालयबाटै छलफल अघि बढाएको विभागको तर्क छ।
उहाँहरूले चाहिँ कागजातहरू लिएर आउनुभएको छ र अब त्यो कागजातको सम्बन्धमा अब चाहिँ अध्ययनको प्रक्रियामा जान्छ र त्यो अध्ययनको क्रममा रहन्छ।
र हामीले त्यसलाई चाहिँ अध्ययन गर्छौँ र त्यसपछि अब थप कुराहरू भन्न सकिन्छ।
उपभोक्ताले सामान फिर्ता गर्न चाहेमा पनि दराजले कम्तीमा 20 दिनसम्म झुलाइदिने उपभोक्ताहरूको गुनासो छ।
नदी दोहनको समस्या त्यस्तै छ। निर्माण गर्ने नाममा मुलुकका विभिन्न भागमा ढुङ्गा उत्खननले नदी सङ्कटमा परेको छ। नदीनालामा डोजर टिपरको अत्याधिक प्रयोग हुन थालेको छ। उदयपुरको बेलका नगरपालिकामा मापदण्ड विपरीत खोलाका ढुङ्गा उत्खनन गर्न टिपर प्रयोग भएका छन्। स्थानीयको नियन्त्रणमा रहेको 20वटा टिपर अहिले प्रशासनको रोहबरमा छ। स्थानीय र प्रहरीबीच झडप समेत भएको छ। 6 दिनदेखि जारी शान्तिपूर्ण आन्दोलनमा प्रहरीले धरपकड गरेको स्थानीय माया ओलीले बताएकी छिन्। झडपमा 3 जना घाइते भएका छन्। बेलका नगरपालिका 4 र 6 को सिमानामा रहेको सिसुवा खोलाबाट जोखिम नै निम्तने गरी ढुङ्गा उत्खनन हुने गरेको छ। टिपर रोक्नका लागि करिब 300 जना स्थानीय पुगेका थिए। महाभारत सामुदायिक वन क्षेत्रमा पर्ने खोलाबाट नगरपालिकाले जोखिम नै निम्तने गरी ढुङ्गा उत्खनन गर्न दिएको स्थानीयको आरोप छ। खोलाको सम्भावित जोखिम रोक्न बनाइएका तारजाली समेत निकालिएको छ। यस विषयमा नगर प्रमुख दुर्गा कुमार थापाले भने घटनालाई अतिरञ्जित बनाइएको प्रतिक्रिया दिएका छन्। न्यूज 24सँग कुरा गर्दै उनले अनुमति पाएका स्थानमा मात्रै उत्खनन कार्य भएको बताएका छन्। यसअघि 19 कार्तिकमा डिभिजन 1ले उक्त क्षेत्रमा ढुङ्गा उत्खनन गर्नु जोखिमपूर्ण भन्दै बेलका नगरपालिकालाई पत्र समेत काटेको थियो। तर यहाँ मन लाग्दै भएको स्थानीयले बताएका छन्। स्थानीयले रोकेको टिपर खुलाउन ठेकेदारले गुण्डा प्रयोग गरेको समेत स्थानीयले बताएका छन्। सिराहाको बीपी कन्स्ट्रक्सनले 3 करोड 56 लाख रुपैयाँमा गत भदौमा ढुङ्गाको ठेक्का पाएको थियो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण व्यवसायीको सामाजिक प्रतिष्ठामा आँच पुग्ने गरी व्यवसायीलाई गाली गलौज गरेको भन्दै आपत्ति जनाएको छ। केही समय यतादेखि विकास निर्माणको काममा ढिलाइ हुनका साथै गुणस्तरीय काम नभएको भन्दै स्थानीयवासीले विरोध गर्दै आएका छन्। एक रिपोर्ट।
नेपाल निर्माण व्यवसायी महासंघले विकास निर्माणको विषयलाई लिएर केही निर्माण व्यवसायी र निर्माण कम्पनीको बदनाम गरेको भन्दै आपत्ति जनाएको छ। पछिल्लो पटक दोलखा चरीकोट सडक खण्ड लगायत देशका विभिन्न सडक तथा विकास निर्माणको काममा ढिला सुस्ती र गुणस्तरीय काम नभएको भन्दै स्थानीयवासीले विरोध गरेका छन्। सार्वजनिक खरिद कानुन अनुसार निर्माण कम्पनीले सरकारसँग तोकिएको समयमा काम गर्ने सम्झौता गरेपछि काम गर्ने ठाउँ तयार गर्ने, जग्गा प्राप्ति गर्ने, काम गर्ने सबै खाले वातावरण बनाउने जिम्मेवारी सरकारको भएको उल्लेख गर्दै महासंघले व्यवसायीमाथि लगाएको आरोपप्रति आपत्ति जनाएको छ।
निर्माण व्यवसायीको कारण मात्रै त्यो कामहरू ढिला भएको हो नि त। त्यसतर्फ पनि तपाईँहरूले अलिकति ध्यान दिन जरुरी छ। र अब यो निर्माण व्यवसायलाई भन्दा पनि त्यो काम नहुनुको कारण चाहिँ के हो त, त्यहाँनिर गएर अलिकति तपाईँहरूले गहिरोसँग खोजबिन गर्नुहोस् र गलत गर्ने व्यवसायी छन् भनेदेखि ऊमाथि कारवाही हुनुपर्छ। जनताले कारवाही गरून्, सरकारले कारवाही गरोस्, त्यसमा हामीहरू भोग्न तयार छौँ।
महासंघले दोषी प्रमाणित निर्माण व्यवसायीलाई प्रचलित ऐन कानुन अनुसार नै कारवाही हुनुपर्ने उल्लेख गर्दै तर एकपक्षीय रूपमा व्यवसायीको सामाजिक प्रतिष्ठामा नै आँच आउने गरी भइरहेका गतिविधिप्रति आपत्ति जनाएको छ। महासंघलाई सरकारले अविश्वास गरेको भन्दै निर्माण व्यवसायीको समस्याप्रति सरकार गम्भीर नभएको गुनासो महासंघको छ।
अब यो राष्ट्रिय भेलाको उद्देश्य चाहिँ हामी अस्ति पत्रकार सम्मेलन गऱ्यौँ। हाम्रो राष्ट्रिय भेलाको उद्देश्य भनेको चाहिँ हाम्रो एउटा यो क्रेडिट लाइन छ अहिले एकदम निर्माण व्यवसायीलाई घरबार विहीन बनाउने खालको ठेक्का हाल्नु पऱ्यो भने ऊ घरबार विहीन हुन्छ। तपाईँको लाखौँ रुपियाँ तिरेर एउटा ठेक्का हाल्नुपर्छ, तर ठेक्का पर्ने नपर्ने त्यो थाहा हुँदैन। त्यो एउटा त्यसको लागि खारेजी भनेर हामीले मागेका छौँ भने अर्को नेपाल सरकारले तीन तीनचोटिसम्म सार्वजनिक खरिद नियमावली संशोधन गरिदिएको छ। त्यसमा स्पष्ट कुरा लेख्दा लेख्दै पनि नेपाल सरकारले पुनः यो हाम्रो चाहिँ म्याद थपको कामहरू भएका छैनन्। यसैको विरुद्धमा र सार्वजनिक खरिद ऐन संशोधन हुँदैछ, त्यसैमा हामीले त्यहाँ पनि विभिन्न मागहरू छन् हाम्रा, यही मागहरूलाई सम्बोधन गरिदिनुहोस् भनेर नेपाल सरकारसँग चाहिँ हामीले भोलि मङ्सिर 4 गते यो राष्ट्रिय भेला हामी गर्दैछौँ भने।
केही समय यतादेखि निर्माण व्यवसायी र सरकारबीच पनि एक अर्कामा अविश्वास र आरोप प्रत्यारोप चलिरहेको छ।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हिमाली जिल्ला मुगुमा खाद्यान्नको अभाव भएको छ। खाद्य डिपोमा खाद्य सामग्री नभएपछि मुगुका स्थानीय समस्यामा परेका छन्। ठेकेदारले खाद्यान्न ढुवानी नगरेका कारण मुगुका अधिकांश गाउँमा खाद्यान्न अभाव हुँदै आएको छ। एक रिपोर्ट।
मुगुको श्रीकोट बाहेक अन्य तीनवटा डिपोमा दशैंदेखि नै खाद्यान्न ढुवानी भएको छैन। स्थानीयका लागि छुट्याएको 2300 क्विन्टल चामल ठेकेदारले ढुवानी नगर्दा दशैंमा समेत यहाँका बासिन्दाले खाद्यान्न पाउन सकेनन्। अहिले मुगुको सोरकोट, पुलु र हुम्लाको सर्केगाड खाद्य डिपोमा समेत खाद्यान्न अभाव छ।
5 महिनादेखि खाद्य संस्थामा चालक नहुँदा समस्या भएको स्थानीयले जनाएका छन्। खाद्यान्नमा चामल पाउन छोडेपछि स्थानीयले चर्को मूल्यमा खाद्यान्न किन्न बाध्य छन्।
त्यसले दिँदैन कि भाउ ठेकेदारले दिँदैनन् कि। अहिले हामी 4-5 महिना भएको नेपाल सरकारको चामल नपाएको। अहिले हामी दोकानको चामल खानाले भङ्ग परेका छौँ।
यता सोरु खाद्यान्न संस्था मुगुले भने ठेकेदारको लापरवाहीले गर्दा नै समयमै चालकले ढुवानी नभएको भन्दै पन्छिन खोजेको छ। विगत 4 महिनादेखि खाद्यान्न गोदाममा कुनै पनि खाद्य सामग्री छैन। दैनिक खाद्यान्न लिन आउने 30 जनालाई खाली हात फर्काउनु पर्ने बाध्यता छ।
अहिले 3 महिनासम्म चामल नआउनको कारण के हो?
अब ठेक्का लागिसकेका छन्। अब ठेकदारहरूलाई सबै कागजात यताउति गर्दा गर्दै अलिक टाइम लाग्छ, त्यही भएर नआएर एक हप्तामा तर चामल आइपुग्छन् यहाँ।
ठेकेदारको कारणले अहिलेसम्म चामल आइपुगेको छैन।
हजुर, ठेकदार
दैनिक जनताहरू कति आउँछन् चामल लिन?
आउँछन् सर, धेरै आउँछन्, दिनको 10 जना 15 जना यति सोधपुछ गर्न आउँछन्।
सरकारले मुगुका गरिब दलित जनताका लागि आर्थिक वर्ष 2076-77 मा 4000 क्विन्टल चामल दिएको खाद्यान्न पनि ठेकेदारको लापरवाही कारण मुगु पुग्न सकेको छैन। यता खाद्यान्न व्यवसायी तथा व्यापारी कम्पनी गमगढीले पनि ढुवानीकर्ता नै मुख्य दोषी रहेको बताउँदै आएको छ। मुगुमा हरेक वर्ष खाद्यान्न अभावको समस्या हुने गरेको छ। मानव विकास सूचकाङ्कमा मुगु नेपालकै सबैभन्दा विपन्न जिल्लामा पर्दछ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
नेपालको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समयमा उडान नहुने एयरपोर्टको सूचीमा अग्रस्थानमा छ। हवाई उडान सम्बन्धी अध्ययन गर्ने ओएजी कम्पनीले अक्टोबर महिनाको सार्वजनिक गरेको सर्वेक्षण अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समयमै उडान नहुने सूचीको पाँचौं स्थानमा छ। उक्त सर्वेक्षणले विश्वका 1179वटा विमानस्थलमा गरिएको अध्ययन पश्चात एयरपोर्ट र्याङ्किङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1194औं स्थानमा परेको हो। समयमै उडान नहुने पहिलो नम्बरमा भने रिपब्लिक रसिया स्थित याक्टुक्स एयरपोर्ट परेको छ। अघिल्लो महिना नेपालको वरीयता 1168औं स्थानमा थियो। अघिल्लो महिना 56.3% उडान समयमा भएका थिए। नेपालको वरीयता अघिल्लो महिनाको तुलनामा झन खस्किएको हो। त्यस्तै डेनमार्कको स्थित करुप एयरपोर्ट समयमै उडान हुने विमानस्थलको सूचीमा पहिलो नम्बरमा छ। उक्त विमानस्थलबाट 98.1% उडान समयमै हुने गरेको अध्ययन सर्वेक्षणले देखाएको छ। पछिल्लो दुई दिन केही घटेको सुन चाँदीको मूल्य मंगलबार फेरि बढेको छ। मंगलबार छापावाला सुन तोलामा 400 रुपियाँले बढेर 72,000 रुपियाँमा कारोबार भएको छ। तेजाबे सुन प्रति तोला 71,700 रुपियाँमा कारोबार भएको छ। सोमबार सुनमा प्रति तोला 200 रुपियाँले घटेर कारोबार भए पनि मंगलबार 81 बढेको हो। सुनसँगै चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा 10 रुपियाँले बढेर 860 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। पछिल्लो समय सरकारले सुन चाँदीको भन्सार दर बढाएसँगै भाव पनि बढ्दै गएको छ। भारतीय अर्थतन्त्र संकुचन भनी हल्लाले भारु कमजोर भन्दा नेपालमा डलरको भाव बढेको थियो। त्यसको प्रभाव सुनको मूल्यमा पनि परेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। मंगलबारको कारोबारमा नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक 1.14 अङ्कले घटेर 1129.79 अङ्कमा ओर्लिएको छ। सेन्सिटिभ सूचक 0.31 अङ्कले बढेर 248.91 अङ्कमा उक्लिएको छ। एक रिपोर्ट।
मंगलबार शेयर बजार परिसूचक नेप्से मापक सूचक 1.14 अङ्कले घटेर 1129.99 अङ्कमा ओर्लिएको छ। सेन्सेटिभ सूचक 0.31 अङ्कले बढेर 248.91 अङ्कमा उक्लिएको छ। सोमबार सूचक 0.23 अङ्कले घटेको थियो। समग्र नेप्से ओह्रालो लागे पनि कारोबारमा आएका 4 कम्पनीहरूको शेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। यस दिन साल्ट ट्रेडिङ कर्पोरेसन, घोडीघोडा लघुवित्त, नेपाल हाइड्रो डेभलपर्स र आङदी गरुब पावरको शेयर मूल्य 10%ले बढेको छ। मंगलबार कारोबारमा राम्रो प्रतिफल दिने कम्पनीको शेयरमा लगानीकर्ताको आकर्षण देखिएको छ। एनएमबी ब्याङ्कको 3 करोड 20 लाख रुपैयाँको कारोबार भयो भने नेपाल ब्याङ्कको 1 करोड 87 लाख रुपैयाँको कारोबार भयो। एनएमबी ब्याङ्कले 35% र नेपाल ब्याङ्कले 25% लाभांश घोषणा गरेको छ। सोही कारण यी ब्याङ्कको शेयरमा लगानीकर्ताको आकर्षण बढी देखिएको हो। मंगलबार 163 कम्पनीको शेयर 25 करोड 93 लाख रुपैयाँमा कारोबार भयो। कारोबार रकमकै आधारमा एनएमबी ब्याङ्कले अग्रता लिएको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। दक्षिण एसियाको आर्थिक वृद्धिदर 2.5%ले घट्ने विश्व बैङ्कको प्रक्षेपण।
नेपालको आर्थिक वृद्धिदरमा भने कुनै फरक नपर्ने अनुमान। दराजले छुट दिने बहानामा उपभोक्तालाई अत्याधिक बढी मूल्य लिएर ठगी गरेको खुलासा। उपभोक्तालाई ठगी गरेको भन्दै चौतर्फी विरोध। नदीनालामा डोजर टिपरको अत्याधिक प्रयोग भएको भन्दै स्थानीयवासीको आक्रोश। विकास निर्माण गर्ने नाममा प्राकृतिक सम्पदाको विनाश। हिमाली जिल्ला मुगुमा खाद्यान्नको अभाव। ठेकेदारले खाद्यान्न ढुवानी नगर्दा चर्को मूल्यमा खाद्यान्न खरिद गर्न मुगुवासी बाध्य। र शेयर बजारमा गिरावट आउने क्रम रोकिएन। मंगलबार पनि नेप्से र कारोवार दुवै घट्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।